नारायण वासुदेव, एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव। जय श्री कृष्ण। आज म श्रीमद् भागवत गीताको 209 दिनमा भक्ति योगलाई सुरु गर्न गइरहेको छु। एक थरी मानिसहरू हजुरकै भक्तिमा निरन्तर निमग्न हुन्छन्, अर्जुन भन्दै हुनुहुन्छ, र अर्का थरी अव्यक्त निराकार ब्रह्मको उपासना गर्दछन् भने यी दुईमा कुन चाहिँलाई बढी पूर्ण सिद्ध मान्ने हो? तात्पर्य, कृष्णले अहिलेसम्म साकार रूपका बाहेक निराकार रूपका बारेमा र विराट स्वरूपका बारेमा व्याख्या गरिसक्नु भएको छ र सबै प्रकारका भक्त तथा योगीहरूको वर्णन पनि गरिसक्नु भएको छ। साधारणतया आध्यात्मिकवादीहरूलाई दुई वर्गमा विभाजित गरिन्छ। तीमध्ये पहिलो निराकारवादी हो र दोस्रो साकारवादी। साकारवादी भक्तहरू आफ्नो सम्पूर्ण शक्ति लगाएर भगवानको भक्ति गर्दछन् र निराकारवादीहरू चाहिँ प्रत्यक्ष रूपले भगवानको आराधना गर्ने व्यक्तिलाई साकारवादी भन्दछन् भने निराकार ब्रह्मको ध्यानमा संलग्न हुनेलाई निराकारवादी भन्दछन्। अर्जुनले यहाँ यी दुई विद्या चाहिँ कुन चाहिँ विधि श्रेष्ठ हो भन्ने प्रश्न गरिरहेका छन्। हुन त परम सत्यको अनुभूति गर्ने अनेकौं विधि विधानहरू छन्, तापनि यहाँ यो अध्यायमा कृष्णले भक्ति योग नै सबैभन्दा उत्तम हो र सर्वश्रेष्ठ विधि भनिएको छ। तापनि भगवानको सङ्गत र सानिध्य चाहने भक्ति योगकै आश्रय लिनुपर्छ भनिन्छ। भक्ति योगद्वारा प्रत्यक्ष रूपले भगवानको आराधना गर्ने व्यक्तिलाई साकारवादी भन्दछन् भने निराकार ब्रह्मको ध्यानमा संलग्न हुनेलाई निराकारवादी भन्दछन्। यसैले अर्जुनले यहाँ यी दुई विधामा कुन चाहिँ विधि श्रेष्ठ हो भन्ने प्रश्न गरिरहेका छन्। हुन त परम सत्यको अनुभूति गर्ने अनेकौं विधिहरू छन्, तापनि यहाँ यो अध्यायमा कृष्णले भक्ति योग नै सबैभन्दा उत्तम हो भन्ने संकेत गर्नुभएको छ। यो नै भगवानको निकटतामा पुर्याउने सबैभन्दा सोझो र सरल बाटो हो। भगवत गीताको दोस्रो अध्यायमा भगवानले जीवात्मा भौतिक शरीर नभएर आध्यात्मिक स्फुलिङ्ग भनेको झिल्को हो भनेर परमात्मा परिपूर्ण आध्यात्मिकता हो भन्ने व्याख्या गर्नुभएको छ। सातौं अध्यायमा जीवात्मा पूर्ण परम्पराको अंश भएको हुनाले, परमात्माको अंश भएको हुनाले उसले आफ्नो सम्पूर्ण ध्यान पूर्ण परमात्मातिरै केन्द्रित गर्नुपर्छ भनिएको छ। फेरि आठौं अध्यायमा भनिएको छ, शरीर छोड्ने बेलामा यदि कसैले कृष्णको चिन्तन गर्दछ भने ऊ मृत्युपछि तुरुन्त आध्यात्मिक जगत वा कृष्ण धाममा पुग्दछ। छैटौं अध्यायको अन्त्यमा भगवानले हृदयमा सदा सर्वदा कृष्णकै चिन्तन गर्ने व्यक्ति सबै योगीहरूमा सर्वाधिक परिपूर्ण योगी मानिन्छ भन्नुभएको छ। यसरी प्रत्येक अध्यायको निष्कर्षमा मानिसलाई कृष्णको सगुण साकार स्वरूपप्रति अनुरुक्त हुनु पर्छ भन्ने सल्लाह दिएको छ, किनभने यो नै सबैभन्दा उच्च कोटिको आध्यात्मिक अनुभूति हो।
यति हुँदाहुँदै पनि कोही कृष्णको सगुण साकार स्वरूपप्रति अनुरक्त हुँदैनन्। यस्तो साकार स्वरूपप्रति उनीहरूको दृढ निर्णय विकर्षण हुन्छ र भगवद् गीताको भाष्य लेख्दा पनि पाठकलाई कृष्णको सगुण स्तरबाट रूपबाट हटाएर उनीहरूको सम्पूर्ण भक्ति निराकार ब्रह्म ज्योतितिर केन्द्रित गर्न प्रेरित गर्दछ। उनीहरू इन्द्रिय पहुँचभन्दा परको अव्यक्त परम सत्यको निराकार रूपमा ध्यान लगाउन रुचाउँछन्। यस प्रकार वास्तवमा आध्यात्मिकवादीहरूका दुई वर्ग छन्। त्यसैले यहाँ अर्जुन यी दुई वर्गका दुई थरी विधिमध्ये सजिलो र श्रेष्ठ विधि कुन हो भन्ने सोध्न चाहन्छन्। अर्को शब्दमा भन्ने हो भने अर्जुन आफू कृष्णको साकार सगुण स्वरूपप्रति अनुरक्त रहेको कुरा स्पष्ट पार्न चाहन्छन्। निराकार ब्रह्मप्रति अर्जुन आकर्षित छैनन्। उनी आफ्नो स्थिति सुरक्षित छ कि छैन भन्ने कुरा बुझ्न चाहन्छन्, चाहे यस लोकमा होस् चाहे परलोकमा होस्। निराकार रूपमा ध्यान गर्न समय समस्या हुन्छ। वास्तवमा भन्ने हो भने कसैले पनि पूर्ण रूपले भगवानमा निराकार रूपको चिन्तन गर्न सक्दैन। त्यसैले अर्जुन भन्दछन्, यसरी समय बर्बाद गरेर के फाइदा छ? कृष्णको साकार रूपप्रति अनुरक्त हुनु नै उत्तम हो भन्ने अनुभव अर्जुनलाई 11औं अध्यायमै भइसकेको थियो। उनले एकैसाथ भगवानका अन्य रूपहरूको बारेमा पनि बुझ्न सक्थे र कृष्णप्रतिको उनको प्रेममा पनि कुनै व्यवधान आउँदैनथ्यो। यसरी अर्जुनको कृष्णसँग यस प्रकारको महत्त्वपूर्ण प्रश्न सोधिएका हुनाले परब्रह्म सम्बन्धी साकारवादीहरूको धारणा तथा निराकारवादी धारणाको बीचको भेद स्पष्ट भयो। अब भगवान भन्नुहुन्छ, मेरो सगुण साकार रूपमा मन स्थिर गरेर सधैँभरि अत्यन्त श्रद्धापूर्वक मेरै उपासनामा लागिरहने व्यक्तिलाई म परम सिद्ध योगी मान्दछु। तात्पर्य, अर्जुनका प्रश्नको उत्तर दिँदै कृष्ण स्पष्ट रूपले भन्नुहुन्छ, मेरो साकार रूपमा मनलाई एकाग्र पारेर श्रद्धा र भक्तिपूर्वक मेरो उपासना गर्ने व्यक्ति योगमा परिपूर्ण भएको मानिन्छ। यस प्रकारको कृष्ण भावनामा संलग्न रहनेहरूका निमित्त भौतिक क्रियाकलाप भन्ने कुरै रहँदैन, किनभने उनीहरूका सम्पूर्ण कार्य कृष्णका लागि गरिएका हुन्छन्। शुद्ध भक्त सधैँ क्रियाशील हुन्छ। ऊ घरि कीर्तन गर्छ, घरि कीर्तन सम्बन्धी पुस्तकहरू पढ्छ, सुन्छ, घरि कृष्णका लागि प्रसाद तयार पार्छ, घरि कृष्णकै लागि चिजबिज किन्न बजार जान्छ, घरि मन्दिर सफा गर्छ, घरि भाँडाकुँडाहरू सफा गर्छ। यसरी उसले जे गर्छ सबै कृष्ण सम्बन्धी काम नै गर्छ। त्यसबाहेक एकछिन पनि व्यर्थमा बिताउँदैन। यस्तो कार्यलाई पूर्ण समाधि भनिन्छ। तर जसले आफ्ना इन्द्रियलाई नियन्त्रण गरेर सबैप्रति मानव भाव राख्दै र भगवान निराकार हुनुहुन्छ भन्ने कल्पना गर्दै इन्द्रियका अनुभूतिहरू भन्दा पर रहनुभएका सर्वव्यापक अचिन्त्य अपरिवर्तनीय स्थिर तथा अचल अव्यक्त परमात्माको उपासना गर्छन्, सबैको कल्याण कार्यमा संलग्न रहने त्यस्ता व्यक्तिले अन्तमा मलाई प्राप्त गर्दछ। तात्पर्य, भगवान कृष्णको प्रत्यक्ष आराधनामा नलागी अप्रत्यक्ष विधिले त्यही उद्देश्यमा पुग्न प्रयत्न गर्नेले पनि अन्तमा उनै श्रीकृष्णलाई प्राप्त गर्छ। अनेकौं जन्मपछि बुद्धिमान व्यक्ति वासुदेव नै सबै कुरा हो भन्ने बुझेर मेरा शरणमा आउँछ। मानिसलाई अनेकौं जन्म जन्मान्तरपछि जब पूर्ण ज्ञान प्राप्त हुन्छ अनि ऊ कृष्णका शरणमा पर्छ। यस श्लोकमा बताइएको विधि अनुसार भगवानलाई प्राप्त गर्न चाहनेले इन्द्रियहरूप्रति माथि नियन्त्रण गर्नुपर्दछ। प्रत्येक प्राणीको सेवा गर्नुपर्दछ। सम्पूर्ण जीवात्माको कल्याण हुने कार्यमा लागिरहनु पर्दछ। यसको तात्पर्य के हो भने मानिसले आखिरमा भगवान कृष्णलाई पाउनै पर्छ, अन्यथा पूर्ण आत्मानुभूति हुन सक्दैन। भगवानमा पूर्ण रूपले समर्पित हुनुभन्दा अगाडि प्राय निकै तपस्याहरू गर्नुपर्ने हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव। जय श्री कृष्ण।